नमस्कार। आज म एसडीएफ पार्टीको तर्फबाट श्वेता कार्कीको केसको बारेमा केही कुरा राख्न चाहन्छु। श्वेता कार्की एकजना 38 year old woman हुनुहुन्थ्यो। उहाँ गेजिङको निवासी हुनुहुन्थ्यो। अनि 4 तारिक अप्रिलको दिन उहाँको हस्बेन्ड स्वरूप छेत्रीसँग उहाँ एसटिएनएम हस्पिटल आउनु भएको थिएछ, किनभने धेरै दिनदेखि उहाँको प्रेग्नेन्सी रिलेटेड ब्लिडिङ भएकोले गर्दा उहाँहरूले ट्रिटमेन्टको लागि एसटिएनएम हस्पिटल आउनु भएको थियो। अनि उहाँको एडमिसन 4 तारिक अप्रिल नै भयो। अनि यो 4 तारिक अप्रिलको दिन चाहिँ उहाँहरू त्यति बेला 4 मन्थ्स प्रेग्नेन्ट हुनुहुन्थेछ ट्विन्सको साथमा। अनि उहाँहरू दुईजनाले धेरै कोसिस गरेर, धेरै समय लगाएर, 15 वर्ष खर्च गरेर, आइभीएफ ट्रिटमेन्ट गरेर चाहिँ फाइनली उहाँहरू 4 मन्थ्स प्रेग्नेन्ट हुनुहुन्थ्यो ट्विन्स साथमा। अनि त्यसको बादमा उहाँहरू 22 डेज एसटिएनएम हस्पिटलमा बस्नुभयो। त्यहाँनिर उहाँहरूको ट्रिटमेन्ट राम्रोसँग नभएको कारणले गर्दाखेरि त्यहाँदेखि एसटिएनएमले उहाँहरूलाई न्युटिया रेफर गरेको थिएछ। अनि डिस्चार्ज भएको पश्चात न्युटियामा उहाँहरूलाई पठाइसकेको बादमा चाहिँ 6 मेमा उहाँको देहान्त भएछ। अनि उहाँको यो जुन केस छ, श्वेता कार्कीको केस, अनि उहाँको साथै उहाँको अनबर्न ट्विन्स पनि, उहाँ अनबर्न ट्विन्सलाई पनि सेभ गर्नु सकेन। आमा साथै दुईजना नानीहरूको देहान्त भयो। अनि त्यसको बादमा चाहिँ यो केस सोसियल मिडियामा धेरै आइसकेको छ, एउटा न्युज भइसकेको छ। अनि यो दुःख लाग्छ, किनभने यो एउटा मेडिकल नेग्लिजेन्सको केस फेरि पनि आयो एसटिएनएमसँग रिलेटेड। यो पहिलो केस होइन, यो एसटिएनएमसँग रिलेटेड यस्तो केसेस हामीले सोसियल मिडियामा सुनि नै रहन पाउँछौँ अनफर्चुनेटली। अनि आज पनि फेरि एकजना एउटा आमाले आफ्नो नानीहरू दुईजना गुमाएको छ, आफ्नो ज्यान गुमाएको छ। श्वेता कार्कीले आफ्नो भर्खरै सुरु गर्दै गरेको संसार, आफ्नो हस्बेन्डसँग, आफ्नो दुईजना नानीसँग सुरु गर्दै गरेको संसारलाई उहाँहरूले पुरा गर्नु पाएन। अनि 6 मेमा उहाँको डेथ पनि भयो। अनि यो केसको कुरा गर्नु पर्दाखेरि मेडिकल नेग्लिजेन्सको कुरा फेरि आएको छ। एसटिएनएममा यस्तो किन बारम्बार हुँदैछ? किन बारम्बार जुन सिक्किमको प्रिमियर हस्पिटल छ, एसटिएनएम सिक्किमको प्रिमियर हस्पिटल मात्रै होइन, तर इन्डियामा सेकेन्ड लार्जेस्ट हस्पिटल जुन एसडिएफ सरकारले बनाएको, यो हस्पिटलमा राम्रोसँग म्यानेजमेन्ट गर्नु नसकेको कारणले गर्दाखेरि, एसकेएम सरकारले राम्रोसँग देखरेख गर्नु नसकेको कारणले गर्दाखेरि यस्तो मेडिकल नेग्लिजेन्सको कुरा फेरि फेरि हामीले सुनिरहेका छौँ। अनि अनफर्चुनेटली यो एकदमै दुःख लाग्दो यो केस, श्वेता कार्कीको केस हाम्रो अगाडि आएको छ। अनि यो केसको कुरा गर्दाखेरि सिस्टम अकाउन्टेबल हुनुपर्छ, एसटिएनएम हस्पिटल अकाउन्टेबल हुनुपर्छ, हेल्थ डिपार्टमेन्ट अकाउन्टेबल हुनुपर्छ। जहिले पनि यो कुरालाई केही न केही कमिटी बनाएर, केही न केही कुरा गरेर, अरू कुरा गरेर चाहिँ रफादफा गर्ने काम भइरहेको छ। तर यो केसलाई लिएर चाहिँ हामी एसडिएफ पार्टी भन्न चाहन्छौँ, यो अनफर्चुनेट केस भएको छ अनि यसमा चाहिँ अकाउन्टेबिलिटी हुनुपर्छ। अनि हामी अकाउन्टेबिलिटी सिक गर्छौँ। जबसम्म यसमा हामीले आन्सर्स पाउँदैन, हामीले यसलाई फलोअप गरिरहनेछौँ। मेडिकल नेग्लिजेन्सको कुरा गर्नु पर्दाखेरि उहाँको हस्बेन्ड, लेट श्वेता कार्कीको हस्बेन्ड स्वरूप छेत्रीले भन्नुभएको छ कि त्यहाँनिर धेरै मेडिकल नेग्लिजेन्स भयो, उहाँको राम्रोसँग ट्रिटमेन्ट भएन, आमाको लङ्समा पानी हुँदाखेरि पनि बारम्बार पानी खुवाउनु लगायो, राम्रो डायग्नोसिस भएन, राम्रो ट्रिटमेन्ट भएन, सिम्पल एसेन्सियल मेडिसिन्स, प्यारासिटामोल जस्तो मेडिसिन्स, डायरियाको मेडिसिन्स पनि थिएन हस्पिटलमा, त्यो पनि किनेर खानु पर्यो भनेर उहाँले भन्नुभएको छ, इन्जेक्सन किन्नु पर्यो भनेर भन्नुभएको छ। अनि यस्तो कुरा त हामीले सुनि नै रहन्छौँ जनताबाट, जनताले नि भनि नै रहन्छ। हामी जहिले पनि एसडिएफ पार्टी हामी जनताको माझमा जान्छौँ, उहाँहरूले भन्छ कि हामीले त प्यारासिटामोल धरी किन्नुपर्छ, पहिला त सबै फ्री पाउँथ्यो, एसडिएफको सरकारमा सबै फ्री पाउँथ्यो, तर आज जनताले नै सबै किन्नुपर्छ, जो फ्री ट्रिटमेन्ट छैन भनेर उहाँहरूले भन्छ। अनि यस्तो दुःखको अहिले अवस्था छ सिक्किमको मेडिकल फिल्डको। अनि हामीले अचम्मको कुरा त यस्तो पनि सुन्न पाउँछौँ कि जब अपरेसन थिएटरमा आफ्नो पेसेन्टलाई लगेर जान्छ जनताले, त्यो अपरेसन थिएटरमा पस्ने मेडिकल पर्सनल्सको लागि पनि क्यापहरू, गजहरू पनि किनिदिनुपर्छ, इन्जेक्सन किनिदिनुपर्छ भनेर उहाँले त्यस्तो पनि भनेर हामीले सुनेका छौँ। भनेपछि सिक्किमको मेडिकल प्रिपेयर्डनेस कस्तो छ, एसटिएनएमको मेडिकल प्रिपेयर्डनेस कस्तो छ, मेडिकल सप्लाइजको अवस्था कस्तो छ? एसकेएम सरकारले एभ्री इयर मेडिकल सप्लाइजको काम बाँड्छ, धेरै करोडौँको काम बाँड्छ, तर यो मेडिकल सप्लाइजको काम बाँडेर पनि किन सिक्किमको प्रिमियर हस्पिटलमा प्यारासिटामोल जस्तो दबाई पनि अभाइलेबल छैन जनताको लागि? आज सिक्किमको अवस्था यस्तो छ, मेडिकली हेर्नु पर्दाखेरि यस्तो अवस्था छ। अनि यसको कारणले गर्दाखेरि, राम्रो म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ आज श्वेता कार्की जस्तोले धेरैजनाले आफ्नो ज्यान गुमाइसकेको छ। अनि हामीले मेडिकल फिल्डसँग रिलेटेड मान्छेहरूबाट नै चाल पाउँछौँ, हामी गभर्मेन्टसँग रिलेटेड मान्छेबाटै चाल पाउँछौँ कि त्यहाँनिर एसटिएनएममा म्यानेजमेन्ट राम्रो छैन भनेर। म्यानेजमेन्ट राम्रो नभएको कारणले गर्दाखेरि, पोलिटिकल प्रेसर बेसी भएकोले गर्दाखेरि, हेल्थ डिपार्टमेन्टको त्यहाँनिर बेसी प्रेसर भएकोले गर्दाखेरि, मिन्तेग्याङबाट घरिघरि कल्सहरू आएको गर्दाखेरि चाहिँ उहाँले राम्रोसँग म्यानेजमेन्ट इन्डिपेन्डेन्टली म्यानेज गर्नु पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको अकाउन्टेबिलिटी विहीन एउटा सिस्टममा चलिरहेको छ सिक्किमको एसटिएनएम हस्पिटल। अनि यस कारणले गर्दाखेरि लास्टमा गएर जनताले सफर गर्नु परिरहेको छ। अनि उहाँहरूले राम्रोसँग ट्रिटमेन्ट नपाउँदाखेरि धेरैजनाले ज्यान गुमाइ पनि सकेको छ। हामीले सुन्यौँ कि कति कति इन्स्टेन्समा हस्पिटलमा डाक्टर नभएकोले गर्दाखेरि एमआरआईको डेट लिँदाखेरि एक महिनाको बादमा दिने, एउटा कुनै टेस्टको लागि एउटा प्रिस्क्राइब गर्यो भने त्यसको लागि डेट चाहिँ अर्को महिना पाउने, तर फेरि त्यही टेस्टहरू चाहिँ ती नजिकको प्राइभेट क्लिनिकमा चाहिँ त्यही दिन भइहाल्ने, त्यस्तो खालको अवस्था हामीले एसटिएनएमको देखिरहेको छौँ। अनि यस कारणले गर्दाखेरि सिक्किमको जनताले सफर गरिरहेको छ। अनि हामीले यो त व्यापक रूपमा हामीले सुनि नै रहन्छौँ, जनताले यो कुराहरू गरि नै रहन्छ। तर यो केस, श्वेता कार्कीको केस आज पब्लिक प्लेटफर्ममा आएको छ, तर यस्तो धेरै केसेसहरू त्यतिकै गएर पनि गएको छ। पब्लिक प्लेटफर्ममा नआइकन जनताले सफर गरेर बोल्नु नसकेर यस्तो पीडाहरू भोगिरहेको छ। तर उहाँहरू सबैको लागि आज हामी एसडिएफ पार्टी बोल्दैछौँ, श्वेता कार्कीको लागि बोल्दैछौँ। यस्तो केसेस घरिघरि रिपिट हुनु हुँदैन। अनि त्यसै कारण हामीले यो सामाजिक सञ्जालमा यो एउटा प्रेस रिलिज हामीले जारी गरेर हामीले हाम्रो पार्टीको स्ट्यान्ड राख्दैछौँ। फेरि पनि यो केस जब एउटा सोसियल मिडियामा आयो, श्वेता कार्कीको केस सोसियल मिडियामा आयो, त्यति बेला व्यापक रूपमा यहाँ एउटा क्रिटिसिजम पनि भयो, गभर्मेन्टको क्रिटिसिजम भयो, एसटिएनएमको क्रिटिसिजम भयो। अनि त्यसको पश्चात चाहिँ गभर्मेन्टले एउटा 5 मेम्बर इन्क्वायरी कमिटी राखेको थियो 8 तारिक मे। तर यो 5 मेम्बर कमिटीको हामीले प्रेस कन्फरेन्स पनि हेऱ्यौँ। लार्जली उहाँहरूले आफूले के अकाउन्टेबिलिटी लिएन। अनि उहाँहरूले यो हाम्रो केस हाम्रो हस्पिटलमा भएकै होइन, यो बादमा आफ्नो ज्यान गुमाएको हो भनेर चाहिँ उहाँले आफ्नो हात धोइसकेको छ यो केसबाट। अनि यस्तो प्रकारले कहिलेसम्म चाहिँ एसटिएनएम हस्पिटलले अकाउन्टेबिलिटी नलिने, म यो क्वेसन गर्न चाहन्छु। अनि अर्को कुरा, त्यो कमिटीको चेयर मिस्टर छेवाङ ग्यात्सो, जो हेल्थ सेक्रेटरी हुनुहुन्छ, उहाँले चेयर गरेको कमिटी थियो। अनि उहाँको प्रेस स्टेटमेन्ट देखेर पनि एकदमै दुःख लाग्यो। अनि अर्को कुरा के छ भने उहाँ एउटा ब्युरोक्राट मात्रै होइन, तर हामी सबैलाई याद छ कि उहाँ एउटा एसकेएम पार्टीको दाग लागिसकेको मान्छे हो। उहाँ एउटा पार्टीको मान्छे हो, किनभने 24को अगाडि उहाँले आफ्नो अफिसबाट रिजाइन दिएर, आफ्नो ब्युरोक्रेटिक अफिसबाट रिजाइन दिएर उहाँले एसकेएमको पार्टीको एउटा टिकटको दावेदार पनि हुनुहुन्थ्यो। तर उहाँले टिकट नपाउँदाखेरि फेरि पनि 24को बादमा गभर्मेन्टले उहाँलाई फेरि उहाँलाई नियुक्त गरेको छ अनि आज हेल्थ सेक्रेटरी हुनुहुन्छ। त अफकोर्स उहाँले गभर्मेन्टलाई डिफेन्ड गर्ने काम गर्छ। एसकेएम पार्टी, एसकेएम सरकारको जति पनि लुपहोल छ, जति पनि उहाँहरूको नराम्रो काम छ, उहाँले गर्नु नसकेको काम छ, एसटिएनएम हस्पिटलको मिसम्यानेजमेन्टको कुरा छ, त्यो कुराहरू सबैलाई त उहाँले अफकोर्स डिफेन्ड गर्ने कुरा गर्छ। त्यस्तै प्रकारले हामीले त्यो प्रेस स्टेटमेन्टमा पनि अनफर्चुनेटली देख्यौँ कि उहाँले खालि डिफेन्ड गर्ने कुरा गर्यो, तर अकाउन्टेबिलिटी लिने केही कुरा गरेन। अनि त्यसको बादमा 9 तारिक मे फेरि एउटा हाई लेभल कमिसन राखिएको छ, इन्क्वायरी कमिसन राखिएको छ। अनि त्यसलाई हेड गर्दैछ एउटा पुलिस डिपार्टमेन्ट, भिजिलेन्स डिपार्टमेन्टबाट मिस्टर एन श्रीधर राव। उहाँहरूको कमिसन बनिएको आज 20 दिन भइसक्यो, तर अनफर्चुनेटली आजसम्म एउटा प्रेस स्टेटमेन्ट आएको छैन, केही अपडेट आएको छैन सोसियल मिडियामा। अनि उहाँहरूबाट यस्तो क्रिटिकल केस, जुन कुराले सारा सिक्किमको जनतालाई एउटा सुर्तामा पारेको छ, यो केस खालि एउटा सिङ्गुलर केस, एउटा श्वेता कार्कीको केस मात्रै होइन, तर सारा मेडिकल फिल्डसँग जोडिएको केस हो। यो मेडिकल नेग्लिजेन्सको कुरा आउँदाखेरि, सोसियल मिडियामा आउँदा, स्पटलाइटमा आउँदाखेरि यो सारा सिक्किमेली जनतासँग जोडेको कुरा हो। किनभने लास्टमा गएर जति पनि सिक्किमको जनता छ, उहाँहरूको एउटा लास्ट पोइन्ट अफ ट्रिटमेन्ट धेरैजनाको लागि एसटिएनएम हस्पिटलै हुन्छ। तर त्यो हस्पिटलमा यस्तो नेग्लिजेन्स हुँदाखेरि सिक्किमको जनताले जान्न एउटा राइट हो कि कमिसनले के काम गरिरहेको छ, अहिलेसम्म के फाइन्डिङ्स छ। तर आजसम्म कमिसनबाट एउटा प्रेस स्टेटमेन्ट आएको छैन, एउटा केही कुरा आएको छैन। जबकि पुलिस डिपार्टमेन्टले एउटा सानो केही केस, एउटा केसलाई सल्भ गर्यो भने इमिडिएटली नेक्स्ट डे एउटा प्रेस स्टेटमेन्ट आइहाल्छ, एउटा इलाबोरेट प्रेस रिलिज या प्रेस कन्फरेन्स उहाँहरूले गरिहाल्छ। तर आज 20 दिन भइसक्यो, यस्तो एउटा सिङ्गल केसमा पनि एउटा केही प्रेस स्टेटमेन्ट आएको छैन, केही पनि पब्लिकमा अगाडि उहाँहरूको लागि इन्फर्मेसन आएको छैन। त्यसकारण हामी एसडिएफ पार्टीबाट माग राख्दछौँ, यो कमिसनले चाँडोभन्दा चाँडो उहाँहरूको रिपोर्टलाई पब्लिक गरिदिया जाओस्, केही न केही अपडेट दिया जाओस्, किनभने यो सिक्किमको जनताले जान्न यो एउटा राइट हो। उहाँहरूलाई एउटा केही च्यारिटी दिएको होइन, तर सिक्किमको जनताको एउटा यो मेडिकल फिल्ड, जुन गभर्मेन्ट मेडिकल फिल्ड छ, जुन जनताको लागि बनिएको छ, त्यहाँ के के हुँदैछ त्यो जान्न एउटा सिक्किमको जनताको राइट हो। अनि अर्को कुरा के छ भने चाहिँ हामीले लास्ट जबदेखि एसकेएम सरकार आएको छ, लास्ट 7 इयर्स, उहाँहरूको हिजो 7 इयर्स कम्प्लिट पनि भयो गभर्मेन्ट गठन भएको। तर एउटा क्यारेक्टरिस्टिक के छ भने चाहिँ एसकेएम सरकार चाहिँ एउटा कमिटीको सरकार हो। जहिले पनि केही इस्यु आउँछ, जे पनि एउटा केही क्राइसिस आउँछ, उहाँहरूले चाँडो एकदमै प्रम्प्टली एउटा कमिटी राखिहाल्छ। अनि कमिटी राखेर चाहिँ त्यत्तिकै त्यो इस्युलाई टुङ्ग्याउँदै टुङ्ग्याउँदै एकदमै तन्काउँदै त्यहाँदेखि त्यो इस्युलाई त्यत्तिकै छोडिदिन्छ। जस्तै एउटा केस इन पोइन्ट भन्नुपर्दाखेरि पदम गुरुङको केस, पदम गुरुङको हत्याको केसको रिलेटेड एउटा कमिसन राखेको थियो, तर त्यो कमिसनले पनि उहाँको त्यो पदम गुरुङको केस त्यतिकै रफादफा गरिदियो। अन्त पदम गुरुङको फ्यामिलीले आज पनि जस्टिस पाएको छैन। त्यस्तै प्रकारले कोभिडको टाइममा 6 वर्ष भइसक्यो, 2020मा कोभिड भएको हो, सुरु भएको हो। त्यति बेला पनि एउटा इकोनोमिक रिभाइभल कमिटी भनेर राखेको थियो एसकेएम सरकारले, कसरी इकोनोमीलाई रिभाइभ गर्ने पोस्ट कोभिड भनेर। तर 6 वर्ष बाद पनि त्यो कमिटीको सी पनि हामीले देखेको छैनौँ। त्यो कमिटी कहाँ छ, त्यो कमिटी रिपोर्टमा के लेखेको थियो, त्यो आजसम्म सोसियल मिडियामा आएको छैन, पब्लिक प्लेटफर्ममा आएको छैन। त्यस्तै प्रकारले एलटी सिटको पनि कमिटी राखेको थियो, त्यो कमिटीको रिपोर्ट पनि एसकेएम सरकारलाई याद छ, त्यो कमिटीको रिपोर्ट कहाँ छ। आजसम्म एसकेएम सरकारले एउटा कमिटीको, एउटा एलटीको एउटा फर्मुला धरी पनि दिनु सकेको छैन। अनि एसकेएम सरकार भनेको एउटा कमिटीको द्वारा चल्ने सरकार हो। अनि हाम्रो सिक्किमको जनताले एसकेएम सरकारको कमिटीबाट ट्रस्ट हटाइसकेको छ। तर भए पनि हामीले यो केसमा चाहिँ स्ट्रेस गर्न चाहन्छौँ, श्वेता कार्कीको केसमा कमिसन अकाउन्टेबल हुनुपर्छ। अकाउन्टेबल नभएको खण्डमा हामी एसडिएफ पार्टी हामी यसलाई फलोअप गर्नेछौँ। एसडिएफ पार्टीले यसमा कन्टिन्युसली आवाज उठाउनेछ। अनि अर्को अनफर्चुनेट कुरा यो केससँग सम्बन्धित के हामीले चाल पायौँ भने 26 तारिकको दिन श्वेता कार्कीको हस्बेन्ड मिस्टर स्वरूप छेत्री एसटिएनएम हस्पिटल जानुभएको थिएछ। त्यहाँनिर गएर उहाँले मेडिकल रेकर्ड्स आफ्नो वाइफको निकाल्नु जाँदाखेरि चाहिँ पुलिसहरूले उहाँलाई डराएर, धम्क्याएर, कुटपिट गरेर चाहिँ उहाँलाई त्यहाँदेखि हटाएको रहेछ। अनि त्यो इन्सिडेन्टको रिलेटेड फोटोजहरू पनि उहाँले पब्लिस गर्नुभएको छ। अनि यही हो श्वेता कार्कीलाई दिएको जस्टिस, यही हो उहाँको फ्यामिली, उहाँको अनबोर्न चिल्ड्रेनलाई दिएको जस्टिस यही हो। उहाँको हस्बेन्डले त्यसरी कुटपिट गरेर आफ्नो मेडिकल रेकर्ड्स पनि लिनु नदिने एसटिएनएम हस्पिटलमा त्यस्तो खालको अहिले काम भइरहेको छ। अस्ति पनि हामीले देख्यौँ कि एउटा जर्नलिस्ट एसटिएनएम हस्पिटलमा वाटरको क्राइसिस हुँदाखेरि उहाँले रिपोर्ट गर्नु गएको थियो। अनि त्यति बेला पनि उहाँलाई पुलिसले नै उहाँलाई हटायो। भनेपछि एसटिएनएम हस्पिटलको जति पनि काम भइरहेको छ, जति पनि त्यहाँनिर इन्जस्टिसको काम भइरहेको छ, त्यसलाई चाहिँ जहिले पनि पुलिस लगाएर चाहिँ त्यसलाई छोप्ने काम गर्ने एसकेएम सरकारले। अनि यस्तो प्रकारले चाहिँ यो श्वेता कार्कीको केसलाई एसकेएम सरकारले अनि एसटिएनएम हस्पिटलले यसरी डिल गरिरहेको छ। त्यसै कारण म फेरि पनि एसडिएफ पार्टीको तर्फबाट घोर खण्डन गर्न चाहन्छु, घोर विरोध गर्न चाहन्छु। यस्तो प्रकारले यो मेडिकल नेग्लिजेन्सको केसलाई दबाउने काम भइरहेको छ। श्वेता कार्कीले यस्तो प्रकारले जस्टिस पाउँदैन। त्यसै कारण एसडिएफ पार्टीले आज यो प्रेस रिलिज जारी गरेर हामी श्वेता कार्कीको लागि अनि उहाँको इन्टायर फ्यामिलीको लागि जस्टिस माग्दैछौँ। उहाँले जस्टिस पाउनै पर्छ। यस्तो खालको मेडिकल नेग्लिजेन्सको केस धेरैचोटि भइसक्यो सिक्किममा। यस्तो खालको मेडिकल नेग्लिजेन्सको केस घरिघरि रिपिट हुँदाखेरि जनतालाई इन्जस्टिस भइरहेको छ। अनि यसमा चाहिँ गभर्मेन्ट अनि एसकेएम सरकार, एसटिएनएम हस्पिटल, हेल्थ डिपार्टमेन्ट यसमा अकाउन्टेबल हुनुपर्छ भन्दै हामी एसडिएफ पार्टीबाट यो स्टेटमेन्ट जारी गर्दै म मेरो छोटो मेसेज यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।